तिम्रो इन्स्टाको फोटो सधैँ हेरिबस्छु म, माया गर्छु म। किन कपिराइट लाग्यो मेरोमा मात्र? अब अरू सबैलाई कपी गरिरहेछ कभर होइन, अरूकोमा लागेन, मेरोमा मात्र लाग्यो।
हजुर हजुर।
अब आफू अर्काको चोर्ने, अर्कालाई कपिराइट हान्न पाइँदैन, यस्तो जाली पर्छ। लास्टमा चाहिँ मोनिटाइज हटाउनु अनि हामी कपिराइट हटाउँछौँ भन्नु भने हामीले मोनिटाइज हटाएपछि कपिराइट हटाइदिनु भयो। रोएँ नि अनि मम्मीहरूले पकाउनु पढेन भने केही काम लाग्दैन यस्तो यस्तो भन्नुहुन्थ्यो क्या बाबाले चाहिँ। सुन साइली साइली दियो म त्यसले हुरुरु। म आउँदिनँ भनेर सोचिरहेको थिएँ, अब एक्कासी भिडियोमा कपिराइट लाग्यो। अनि त्यस पछाडि बाटो वर पर फुल्ने पलास टिपे शिरमान लाऊ।
नमस्ते सबैजनालाई, म निशा बजगाई र तपाईँ हेर्दै हुनुहुन्छ मेन मिडिया। केही समय यता एउटा गीत ट्रेन्डिङ चलिरहेको छ, इन्स्टाको फोटो, र त्यसकै गीतको रिप्लाई दिएर उनी पनि अहिले ट्रेन्डिङमा छिन् र उनी छिन् एलिना चौहान र आज हामीसँग उहाँ उपस्थित छिन्। कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
अनि कस्तो लागिरहेछ त, ट्रेन्डिङमा पढ्दै हुनुहुन्छ होइन?
हजुर, खुसी नै लागिरहेको छ,
हजुर, कतिको मन पर्यो यो गीत त्यसको कभर नै निकाल्नको लागि?
धेरै मन पर्यो होइन, त्यही भएर कभर निकालेको।
हजुर हजुर, गीत मन पर्यो कि गीत गाउने मान्छे मन पर्यो?
गीतै मन परेको,
मान्छे मन परेन?
मान्छे पनि मनपर्छ होइन, तर गीत चाहिँ धेरै मन परेको।
हजुर हजुर, थोरै हाम्रो दर्शकहरूलाई गाएर सुनाइदिनु न एक लाइन, किनभने उहाँहरूले पनि सुन्नुहुन्छ होइन, कुन गीतले फेमस बनायो।
हुन्छ। सम्झिन्छु म अझै पनि उसै गरी तिमीलाई, बिर्सिएको जस्तो गर्छु म देखाउनलाई, खबर सुनेपछि नराम्रो लाग्ला, झस्स झस्की झझल्को बनी आउँछौ तिमी, अझै तिमीलाई माया गर्छु म, तिम्रो इन्स्टाको फोटो सधैँ हेरिबस्छु म, माया गर्छु म, तर साथीभाइको सामु तिम्रो कुरा काट्छु म, माया गर्छु म, माया गर्छु म, सम्झिन्छु म।
हस्, thank you. Okay, so किन यही गीत नै किन चुज गर्नुभयो कभरको लागि?
अब यो राम्रो लाग्यो, अब यसको रिप्लाई चाहिँ अब अलिकति एक्स्ट्रा हुन्छ जस्तो लाग्यो होइन, त्यही भएर यही चुज गरेको।
हजुर, ओके, सो कभर निकालेपछि कतिको राम्रो कमेन्ट्स नराम्रो कमेन्ट्स कस्तो आइरहेछ अहिले फिडब्याक?
राम्रो कमेन्ट आइरहेछ, अलिकति लिरिक्स चाहिँ अलिक धेरै चेन्ज गरेको भए हुन्थ्यो भन्नुभयो होइन, तर अब आवाज चाहिँ राम्रै छ भनेर आइरहेछ।
हजुर हजुर, ओके, सो कसले रिप्लाई कसले लेखेको, आफै लेख्नु भएको?
हजुर,
ओके, भनेपछि हामी राइटर पनि हौ।
त्यस्तो राइटर होइन, मैले त्यो चेन्ज हुन सक्ने जतिलाई चेन्ज गरेँ होइन, अनि एक दुईवटा ठाउँ मात्र चेन्ज गरेको छु, नभए सेम नै हो भन्नुहुन्छ।
हजुर हजुर हजुर, स्कुलमा पढाउँदै हुनुहुन्छ सायद होइन, एउटा टिचर हुनुहुन्छ होइन, एउटा टिचर जस्तो मान्छे सिङ्गिङ लाइनमा होइन, अब एक्कासी एलिना चौहान भनेर अहिले जताततै नाम बिगबिगी चलिरहेछ नि, कसरी टिचर होइन, कसरी सिङ्गिङमा फेरि कसरी आउनुभयो?
हजुर हो, होइन त्यो टिचर भएकै सिङ्गिङ गर्नको लागि हो मेन चाहिँ होइन।
हजुर हजुर
टिचिङ गर्न थालेपछि अनि आफै म्युजिक क्लास पनि जोइन गरेर अनि बिस्तारै बिस्तारै अब रेकर्डहरू गरेको, अरू अरू पनि कभर गरेको छु अगाडि अगाडि।
हजुर हजुर, ए ए ए ए हजुर, भनेपछि कभर निकाल्नको लागि सिङ्गिङ लाइनमा जानको लागि चाहिँ पैसाको लागि बेसिकली हजुर यसमा आउनुभयो।
हजुर हजुर,
ए हो कि, किन घरबाट सपोर्ट छैन?
घरबाट सपोर्ट थियो कि त्यही पनि अब अलिकति हुन्छ नि त, अब बाबा विदेशमा हुन्थ्यो अनि बाबालाई केही थाहा थिएन, अनि त्यही भएर आफै गर्दा राम्रो हुन्छ जस्तो लाग्यो, अनि त्यो गरेको।
हजुर हजुर हजुर। सो अहिले त घरमा अब ट्रेनिङमा हुनुहुन्छ, सबैजनाको मुखमा एलिना चौहानको नाम छ होइन, अहिले त खुसी हुनुहुन्छ होला नि बाबा मम्मी?
खुसी हुनुहुन्छ।
ए, अहिले चाहिँ सपोर्ट गर्नुहुन्छ। ओके, सो हजुरको घर झापा बिर्तामोड होइन?
हजुर हो।
हजुर, काठमाडौँ एकाएक कसरी किन आउनुभयो?
म काठमाडौँ, तपाईँले पनि अगाडिदेखि इन्टरभ्यूको लागि बोलाइरहनु भएको थियो होइन, म आउँदिनँ भनेर सोचिरहेको थिएँ, अब एक्कासी भिडियोमा कपिराइट लाग्यो।
हजुर हजुर
अनि त्यस पछाडि मम्मी बाबाहरूले पनि एकपल्ट इन्टरभ्यू चाहिँ दिएन त भनेर भन्नुभयो क्या। अब सुरुमा त नराम्रै सोचिन्छ नि त, अब किन कपिराइट लाग्यो मेरोमा मात्र, अब अरू सबैलाई कपी गरिरहेछ कभर होइन, अरूकोमा लागेन, मेरोमा मात्र लाग्यो, अब त्यो त आइहाल्छ नि सुरुमा दिमागमा, अनि त्यही भएर पनि अब बाबुसँगै आएको।
हजुर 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 हजुर, केही समयको लागि हजुरको यो गीत, यो हजुरको भिडियो होइन युट्युबबाट निकालिएको पनि थियो होइन?
हजुर,
हजुर हजुर हजुर, अनि फेरि आयो, के कारणवश फेरि आयो, कसरी आयो?
कपिराइट लागेको थियो, फेरि आयो।
कपिराइट त लागेको थियो होइन, फेरि कसरी आयो?
हजुर, अब सुरुमा चाहिँ कपिराइट लाग्यो होइन, कपिराइट लागेपछि हामीले नम्बर खोजेर यो ओरिजिनल जसको च्यानल हो उसलाई फोन गर्दाखेरि मोनिटाइज गर्नुभयो, पर्मिसन नलिकन भन्नुभयो होइन।
हजुर हजुर हजुर
अनि त्यस पछाडि सरी अब हजुरहरूले जे भन्नुहुन्छ हामी त्यही गर्छौँ, त्यो भिडियो फेरि होइन कपिराइट हटाइदिनु, अनि त्यहाँबाट आएको अर्निङहरू पनि तपाईँ नै लानु भन्दा पनि अब भरे 3 बजीतिर मिटिङ राख्छौँ अनि भन्छौँ भन्नुभयो। अनि लास्टमा चाहिँ मोनिटाइज हटाउनु अनि हामी कपिराइट हटाउँछौँ भन्नुभयो। अनि हामीले मोनिटाइज हटाएपछि कपिराइट हटाइदिनु भयो।
हजुर हजुर। होइन, कस्तो भने कि हजुरको गीत कपिराइट लाग्नुमा र हटाउनुमा चाहिँ के कारण छ जस्तो लाग्छ तपाईँलाई?
खै कारण त के भन्नु, अब सुरुमा कपिराइट लागेको थिएन, म त लाग्दैन होला भनेर सोचिरहेको थिएँ। अब ट्रेन्डिङमा आउने बित्तिकै लाग्यो, अब त्यो थाहा छैन अब के अगाडि नै उहाँहरूले देख्नु नदेख्न सक्नुभएको हुन्छ नि त भिडियो, अब ट्रेन्डिङमा आएपछि देखिन्छ, त्यही भएर पनि लगाउन सक्नुभएको हुन्छ। अब मेन रिजन चाहिँ थाहा छैन।
हजुर हजुर। अनि यो अर्को कुरा चाहिँ होइन, जस्तै हाम्रो अहिले काली दाईलाई, काली प्रसाद दाई जो चाहिँ ओरिजिनल सिङ्गर हुनुहुन्छ होइन, उहाँलाई पनि थुप्रै नेगेटिभ कमेन्ट्सहरू आइरहेछ, किनभने यो गीत इन्स्टाको फोटो पनि एउटा फ्रेन्च गीतबाट इन्सपायर भएको हो होइन।
हजुर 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 हजुर।
उहाँलाई पनि थुप्रै नेगेटिभ कमेन्ट्सहरू आइरहेछ होइन, कि तपाईँले पनि काली दाईलाई चाहिँ त्यही नेगेटिभ रूपमै त हेर्नु भएको छैन नि?
ए होइन, मैले त त्यस्तो सोचेकै छैन होइन। म त उहाँलाई अब धेरै मान्छु नि त, उहाँकै गीतहरू गाउँछु प्रायः, अब राम्रो लाग्छ।
हजुर हजुर हजुर।
मैले त्यस्तो सोचेको छुइनँ, तर मेरो भिडियोमा अब कपिराइट लागिसकेपछि चाहिँ अब साथीहरूले अब कमी निकाल्न खोज्नुभयो उहाँको पनि, अनि त्यही भएर यस्तो कुरा चाहिँ निस्क्यो।
ए, साथीहरूले कमेन्ट निकाल्नु भयो?
हुन्छ नि सपोर्टिङ गर्नेहरू हुन्छ, नचिनेकोहरूले पनि होइन, ग्रुपहरूमा यस्तोमा पोस्ट गरेर अनि मलाई मेन्सन गर्ने, ट्याग गर्ने गर्नुभयो क्या।
हजुर हजुर। ए, साथीहरूले कस्तो खालको नेगेटिभ कमेन्ट्सहरू दिनुभयो भनिदिनु न।
अब आफू अर्काको चोर्ने, अर्कालाई कपिराइट हान्न पाइँदैन, यसै एउटा ग्रुपमा चाहिँ हालिरहेको थियो होइन, अनि मलाई चाहिँ मेन्सन गरिरहेको थियो। अब त्यो जाली प्रसाद
के नाम थियो? भनेपछि उहाँले कपी गरायो, उहाँको नाम चाहिँ जाली प्रसाद भनेर हालियो।
भनिरहेको। हजुर।
हजुर। अनि
अब त्यस्तो चाहिँ मैले केही रिप्लाई दिइनँ होइन, मलाई पनि अब के बोल्नु के नबोल्नु भयो नि त, अब त्यो अब कस्तो आफूलाई नराम्रो हुन्छ होइन, अनि त्यही भएर।
हजुर हजुर। यसको ओरिजिनल गीत सुन्नु भएको छ?
ओरिजिनल गीत
ओरिजिनल फ्रेन्च गीत सुन्नु भएको छ?
धेरै अब मलाई ओरिजिनल गीतहरूमा पनि मेन्सन गर्नु थाल्यो क्या उनीहरूले, कमेन्ट्सहरूमा पनि ओरिजिनल गीतको लिङ्क छोडिदिएको थियो, अनि मैले एकपल्ट सुनेँ।
ए, कस्तो लाग्यो ओरिजिनल चाहिँ?
ओरिजिनल त के बुझेँ त पनि बुझेन होइन,
हजुर
म्युजिक चाहिँ अब पछाडिको अलिअलि हो कि हो कि जस्तो लाग्यो मलाई होइन, अब गीत त मैले केही बुझिनँ मैले।
हजुर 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 हजुर। फ्रेन्च छ नि त, त्यही भएर इङ्ग्लिस भए पनि बुझिन्थ्यो होइन। ओके, सो इन्स्टाको फोटो नै चाहिँ किन यो गीतमा केही आफ्नो पर्सनल केही कुरा त लुक्या छैन नि?
हो। ए त्यस्तो होइन, त्यस्तो केही छैन पर्सनल।
अनि होइन, नत्र व्यक्तिगत होइन, त्यस्तैमा अब हुन्छ नि माया पिरतीको कुराले।
ए त्यस्तो होइन, गीत मन परेर मात्र हो।
ए ए ए ओके। सो होइन, अब जस्तै हजुर भर्खरै न्यू कमर हुनुहुन्छ, यो हजुरको फर्स्ट सायद हिट कभर सङहरू होला, अरू पहिला योभन्दा अगाडि त थिएन होइन, किन अहिले चाहिँ एक्कासी आउनुभयो?
हजुर।
गीत सिक्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ अहिले?
अलिकति सिक्दैछु म, 3-4 महिना जति, 5-6 महिना जति भयो होइन, ग्याप गर्दै सिक्दै गर्छु अब, अनि भर्खर सिक्दैछु।
ए हजुर हजुर। ए ए ए भनेपछि पछि सिङ्गिङ लाइनतिरै आउने सोच छ हजुरमा?
हजुर।
ओके।
अब यो चाहिँ अब नसोचेको कुरा भयो क्या, यो आफूलाई त अब राम्रो लाग्दैन नि त आफूले गाएको, अनि जे हुन्छ हुन्छ भनेर गाइदिएको त गुरुलाई पनि थाहा छैन होला मैले यो गीत गाएर यस्तो चलो भनेर मलाई सिकाउने गुरुलाई पनि थाहा छैन होला अहिलेसम्म होइन, त्यस्तो भएको।
ए ए हजुर। ए ए ए भनेपछि अहिले भर्खरै गीत सिङ्गिङ सिक्दै हुनुहुन्छ, किन कुनै रियालिटी सोहरूमा भाग लिने सोच राख्नु भएको छैन?
अब किनभने सिकेकै थिइनँ होइन, के हुन्छ जस्तो लाग्थ्यो, डर लाग्थ्यो जे होस्।
हजुर
अनि पछि सिकिसकेर चाहिँ एक न एकचोटि चाहिँ जान्छु भनेर सोचिरहेको थिएँ, त्यही भएर पनि सिक्दैछु।
हजुर। आफै गीत सिक्दै हुनुहुन्छ, आफूले निकालेको कभरमा चाहिँ मैले यहाँ ठाउँमा गल्ती गरेको छु भन्ने भएको छ कि छैन?
त्यो चाहिँ थाहा हुन्छ, पहिला चाहिँ थाहा हुँदैन रहेछ नसिक्दाखेरि, अहिले चाहिँ कहीँ कहीँ मिस्टेक भयो भने चाहिँ थाहा हुन्छ।
ए ए अहिले चाहिँ सुन्दाखेरि चाहिँ थाहा हुन्छ।
हजुर, तर अहिले चाहिँ अब मिस्टेक भयो भएन त अब आफूले जति सक्छु त्यति गरेको हो नि त, अनि आफ्नो मिस्टेक चाहिँ अब देखिँदैन, अब अरूले देखाइदियो भने चाहिँ ए यहाँ मिस्टेक भएको रहेछ भन्ने कुरा चाहिँ थाहा हुन्छ।
हजुर हजुर। ए ए ए अनि जस हजुरले काली दाई केही गीत अब गाउनुभयो होइन, काली दाईसँग चाहिँ कतिको उहाँको गीतहरू चाहिँ उहाँको कतिको फ्यान हुनुहुन्छ तपाईँ?
अब म त फ्यानै हो भन्दा नि हुन्छ, साइली गीत धेरै मन पर्थ्यो होइन, अनि राम्रो लाग्छ सबै गीतहरू राम्रो लाग्छ।
हजुर। त्यही साइली गीत थोरै गाएर सुनाइदिनु न त, साइली गीत थोरै गाएर सुनाइदिनु न त।
हजुर। सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटे रमाउला, सुन साइली साइली म आउला, सुन साइली साइली 40 कटे शिर माउला।
Thank you. अनि गीत गाउन गाह्रो छ कि बच्चाहरूलाई पढाउन गाह्रो छ?
गीत गाउनु पनि गाह्रो छ, पढाउनु त झनै गाह्रो छ। सानोहरूलाई पढाउँछु, ठुलो भए त त्यति गाह्रो हुँदैन थियो होला होइन, सानोहरूलाई यति गाह्रो कन्ट्रोल गर्नै गाह्रो हुन्छ।
सानोहरूलाई चुप्पो लागेर बस्नको लागि कहिलेकाहीँ गीत गाइदिनुहुन्न क्लासरुममा?
गाउँछु म, ऱ्याम्सहरू सिकाउँछु उनीहरूलाई होइन, म गाउँछु, उनीहरूलाई पनि थाहा छ कि के भन्छन् उनीहरू मलाई होइन।
कस्तो खालको राइम सुनाएर चाहिँ बच्चाहरूलाई चुप गराउनुहुन्छ?
चुप गराउनु भन्दा पनि उनीहरूलाई अब सिकोस् भनेर सिकाउँछु, अनि उनीहरूले पनि हेर्छन् नि त, अनि मम्मीहरूलाई पनि गरेर देखाउने हुन्छ, हाम्रो म्याम त गीत पो गाउनुहुन्छ भनेर देखाउँछन् क्या मम्मीहरू
ए के फोन लिएर आउँछन् बच्चाहरूले स्कुलमा?
होइन, अब थाहा पाउँछन् होइन।
के
अनि हाम्रो म्यामले कस्तो राम्रो गीत गाउनुहुन्छ, क्लासमा गीत गाउनुहुन्छ यस्तो यस्तो भन्छन्, अनि उनीहरूले पनि सुन्छन् नि त। अनि एउटा अगाडि पनि एउटा कभर गीत गाएको थिएँ होइन, त्यसमा चाहिँ 2 लाख जति छ होला भ्युज होइन, अनि त्यो गीतहरू उनीहरूले सुनेका हुन्छन्, अनि त्यसरी भन्थेँ क्या घरमा गएर।
हजुर हजुर हजुर। ट्रेनिङमा हुनुहुन्छ, कसैले गीतको लागि हाम्रो लागि गीत गाइदिनुहोस् भनेर अफरहरू आएको छ कि छैन?
त्यस्तो त छैन कि अहिलेसम्म छैन, त्यस्तो छैन अहिले।
हजुर, अहिलेसम्म आएको छैन।
ए एक दुईवटा आएको छ, तर अब अहिलेको अहिले चाहिँ होइन, एक दुई दिन पछाडि, एक दुई महिना पछाडि त्यस्तो खालको चाहिँ भएको छ। हामी गर्नुपर्छ चाहिँ भन्नुभएको छ एक दुईजनाले
ए ए ए भनेपछि अलि राम्रोसँग सिकिसके पछाडिको कुराहरू हो।
होइन। अब यो गाना सकिसकोस्, चलिसकोस्, अनि त्यस पछाडि हामी सुरु गर्नुपर्छ। मेरो स्कुल छ नि त, स्कुलले गर्दाखेरि अब फ्री पनि हुँदैन, अनि अब स्कुलको एक्जामहरू सकिसकेपछि गर्नुपर्छ यस्तो यस्तो एकतिरबाट
ए भनेपछि सिङ्गिङ लाइनमा लाग्ने, स्कुल चाहिँ छोडिदिने हो बिस्तारै।
खै अहिले चाहिँ नछोड्ने होइन। अब अहिले एउटा गीतमा ट्रेन्डिङमा आयो भन्दैमा छोड्नु मिल्दैन नि त, अब पछि के हुन्छ हुन्छ त थाहा हुँदैन, अनि अहिले चाहिँ होइन, अब पछि हेर्दै जानुपर्छ।
हजुर हजुर हजुर। अनि यसको यो गीतको कपिराइट लगाउनको लागि होइन कसको चाहिँ बढी हात छ जस्तो लाग्छ? काली दाईको त छैन नि होइन?
त्यो छैन होला, मलाई त केही नै थाहा भएन कि अब कसरी हटाउ, सिस्टमले हटाउ भन्ने पनि आएको छ होइन। अब मलाई त केही मजाले बुझेकै छुइनँ। अब मैले सोद्धाखेरि चाहिँ अब मोनिटाइज गरेको थिएन, पर्मिसन बिना हाल्नुभयो भन्नुभयो, अनि फेरि पछि रुटिन अफ नेपाल बन्द भन्नेले चाहिँ उहाँहरूले भन्नुभएको सिस्टमले हट्यो आफै, हामी फेरि ल्याइदिन्छौँ भनेर भन्नुभयो अरे भन्छ। म क्लियर कुरै थाहा छैन क्या, अब उहाँहरूलाई सोद्धा थाहा हुन्छ त्यो चाहिँ।
ए हजुर हजुर, ओके। अनि हजुरको सरनेम चौहान होइन?
हजुर हजुर,
हजुर, सुनिधि चौहान र मोहित चौहानको कोही पर्नुहुन्छ?
त्यस्तो चौहान होइन, उनीहरू अर्कै चौहान हो, म चाहिँ अब छेत्री चौहान हो।
ओके, होइन न त चौहान भने पछाडि अब फेरि कमेन्टहरू आउला नि त, ओहो चौहान भने पछाडि होइन।
म छेत्री हो।
ओके ओके। अनि जस गीतप्रति चाहिँ बढी नै प्यासन छ होइन त?
हजुर
हजुर, भनेपछि आफै कमाएर आफै गीत गाएर आफै गर्ने विचार छ।
हजुर,
ओके, 20 वर्षको उमेरमा यत्रो सोच, महान सोच कहाँबाट आयो?
त्यो आफै हुन्छ। अब पछि केही गर्न सकेन भने होइन, अब बाबाले अब त्यस्तो दुःख गर्नुभएको छ, अब पैसाहरू वेस्ट भयो भने मलाई कराउनुहुन्छ नि त, अनि त्यो चाहिँ बाटो नहोस् भनेर मैले चाहिँ आफै गरेको क्या, अब सके पनि आफै सकिन्छ भनेर।
कसैलाई चाहिँ मलाई भन्ने बाटो हुँदैन भनेर। ए भनेपछि घरमा चाहिँ पैसा हजुरले खर्च दिनु पर्दैन?
पर्छ अब बेला बेलामा ठुल्ठुलो खर्चहरू चाहियो भने माग्छु, तर सानोतिनो हुन्छ नि अब म्युजिक क्लासमा लाग्ने फीहरू चाहिँ यस्तो चाहिँ आफै गर्छु।
होइन होइन, हजुरले चाहिँ दिनु पर्दैन नि घरमा भनेर।
मम्मीहरूलाई पर्दैन, त्यो चाहिँ पर्दैन, आफ्नै लागि गर्छु
अँ ए ए ए ए ए ए ए अनि कहिले पनि मम्मीले यसो स्वरहरू एक्लै गीतहरू गुनगुनाउँदाखेरि घरमा कसैले पनि म्युजिक क्लास जान त जोइन गर्नु त कसैले पनि भन्नु भएन?
होइन। मम्मीले चाहिँ भन्नुहुन्थ्यो होइन, अनि बाबाले चाहिँ पहिला पढिसक होइन, पढिसकेर मात्रै गर, नभए डिस्टर्ब हुन्छ पढाइमा भनेर भन्नुहुन्थ्यो। अनि मैले चाहिँ अब बाबालाई पनि नटेरिकन सिक्न थालेँ।
ए बाबालाई थाहा छैन?
थाहा त थाहा पाउनु भयो, अनि अहिले चाहिँ के गर्नुहुन्न, विदेशमा हुनुहुन्थ्यो मैले सिक्न थाल्दाखेरि, अब विदेशबाट आउनुभयो, थाहा पाउनु भयो पछि जोइन होइन होइन, थाहा थियो, थाहा थियो, सिक्ने बित्तिकै पनि थाहा थियो।
अब चाहिँ थाहा पाउनुभयो? अहिले त्यो बेलामा चाहिँ थाहा थिएन? मतलब ट्रेनिङ, गीत ट्रेनिङमा आएपछि थाहा पाउनुभयो कि जोइन? ए ए ए ए ए ए ए ओके। सो भनेपछि बोल्नु पनि भएन होला।
होइन त्यस्तो त गर्नु भएन कि किन पढाइ डिस्टर्ब गरेको यस्तो चाहिँ भन्नुभयो। पछि सिक्दा पनि भयो, अहिले त नि अब मान्छे बुढो भइसकेपछि पनि सिकिरहेका हुन्छन्, पहिला पढिसक अनि सिक, पढेन भने केही काम लाग्दैन यस्तो यस्तो भन्नुहुन्थ्यो क्या बाबाले चाहिँ।
हजुर हजुर।
अनि त्यस पछाडि त्यसको एक दुई महिना पछाडि चाहिँ ल अब सिकिस् ठिकै भयो, अब यताउता कुद्ने काम चाहिँ नगर, रेकर्डिङ सेकर्डिङमा पछि गर्नु रेकर्डिङ, अहिले चाहिँ अब सिके मात्रै राख, अरू काहीँ कन्सर्टहरू यस्तोतिर कुद्नु पर्दैन, डिस्टर्ब हुन्छ भन्नु थाल्नु। अनि अहिले चाहिँ केही भन्नु न, अहिले चाहिँ जे भने पनि ल भन्नुहुन्छ।
ए हजुरको फेभरेट सिङ्गर चाहिँ को हो?
फेभरेट सिङ्गर त अब सबै मनपर्छ हौ, अब गाना अनुसार हुन्छ हौ।
होइन, एउटा स्पेसिफिक त हुन्छ नि एउटा सिङ्गरको लागि मेरो इन्सपिरेसन यो भनेर होइन?
त्यस्तो केही नै छैन, मेरो त नारायण गोपाल हो होइन मेन चाहिँ। अब कति सुन्छु, अब आउँदैन छेउ पनि भेट्दिनँ होइन नारायण गोपाललाई, तर पनि एकदम राम्रो लाग्छ सुन्दाखेरि हुन्छ नि, गाना आनन्द लाग्छ सुन्दा।
हजुर। नारायण गोपालको प्रायः जसो गीत नगाउन, हामी जस्तो गीत गाउन नआउनेहरूलाई पनि रमाइलो लाग्छ सुन्नलाई।
मनपर्छ नारायण गोपाल।
के अलिकति एटेम्प्ट गर्ने हो कि नारायण गोपालको अडियन्सहरूको लागि, हाम्रो भ्युवर्सहरूको लागि?
हुन्छ।
थोरै अलिकति गाएर सुनाइदिनु त, कुन गीत गाउनुहुन्छ?
नारायण गोपालको धेरै गीत छ, अब कुन गाउनु गाउनु
हजुर, हजुरलाई हजुरको पर्सनल फेभरेट?
यति धेरै माया द भन्ने गाउनु।
हुन्छ,
यति धेरै माया दे मनभरि चोट नदे, बाटो वर पर फुल्ने पलास टिपी शिरमान लाऊ, यति धेरै माया दे.
Thank you. योभन्दा अगाडि पनि कभरहरू निकाल्नु भएको थियो है?
एक दुईवटा थियो,
हजुर, के त्यो चाहिँ गएन?
त्यो भएन, अब दिन आउनु पर्दो रहेछ नि त,
ए ए ए भनेपछि अलि दिन आएर चाहिँ ट्रेनिङमा जानुभयो।
लक भनौँ न होइन।
हजुर हजुर, त्यसमा त खासै भ्युजहरू गएको छैन होला है हजुरको पहिलाको कभरहरूमा?
त्यो ठिकै ठिकै छ, अब ट्राई चाहिँ गर्न छोडिनँ, नआए पनि मैले गाइराखेँ।
ए हजुर, भनेपछि हिम्मत चाहिँ हार्नु भएन।
हजुर
हजुर, अनि अरू पनि स्टार्सहरूले कतिजनाले कभरहरू निकाल्नुहुन्छ होइन, उहाँहरूको चाहिँ कपिराइट लागेको कुरा सुनिँदैन क्या।
हजुर
हजुरको चाहिँ कपिराइट लागेर पनि फेरि गएर पनि फेरि ब्याक आयो नि त गीत होइन, के भन्नुहुन्छ यसबारे?
हजुर, त्यही त, म त सुरुमा कपिराइट हान्ने बित्तिकै यही सोचेँ क्या, अब कतिजना छन् कभर सिङ्गर होइन, सपना सुमन, त्रिशला गुरुङहरू सबै कभर सिङ्गरै हो, उनीहरूकोमा अहिलेसम्म एकचोटि पनि थाहा छैन क्या मलाई कपिराइट लागेको। तर हाम्रो चाहिँ अब पर्मिसन नमागेको कारणले हुनसक्छ होइन, लाग्यो।
हजुर
त्यही पनि एउटा नोटिस आएको भए चाहिँ खुसी लाग्थ्यो मलाई, जे भए पनि एक दिन दुई दिन भए पनि अड्क्यो नि त भिडियो, अनि बा अब अझै राम्रो भ्युज आउँथ्यो कि त्यतिन्जेलमा जस्तो लाग्छ।
हजुर, अनि जस आफ्नो पनि गल्ती छ जस्तो लाग्छ यो कपिराइटमा चाहिँ?
आफ्नो चाहिँ गल्ती चाहिँ अब त्यति, तर गल्ती पनि अब के थाहा त, अब दुई दिनमै यत्रो धेरै थाहा थिएन नि त, अब यो यति धेरै भ्युज आउँछ भन्ने पनि थाहा थिएन।
ट्रेनिङमा आउँछु भन्ने थाहा थिएन।
अनि त्यस्तो गर्नु, अनि अगाडि अगाडिको मेरो कभर गीतहरूमा पनि कुनैमा पनि त्यस्तो गरेको छैन क्या, पर्मिसनहरू लिएर यस्तो यस्तो केही गरेको छैन, अनि अरूमा केही भएको छैन, अब यसमै चाहिँ भयो, अब त्यही त हो।
नयाँ केही कभर निकाल्ने सोच गर्नुभएको छ?
छैन अहिले।
फेरि कपिराइट लाग्ला भन्ने फिल
अब त डर लाग्न थाल्यो,
भन्छ, कभर ननिकाल्ने अब
अब आफ्नै निकाल्नुपर्छ होला जस्तो लाग्न थाल्यो।
आफ्नै आफ्नै गीत नै?
आफ्नै गीतहरू हुन्छ नि
ओ भनेपछि अब आफै गीतै निकाल्ने। कति टाइममा आउँछ त एलिना चौहानको आफ्नै गीत?
अब त्यो चाहिँ अब सोच्नै पर्छ। अब आफै कम्पोज गर्न त म सक्दिनँ, अहिले भर्खर सिक्न थाल्दैछु होइन। अब कसैले कम्पोज गरेर अनि मलाई दियो भने चाहिँ म गाउँछु जस्तो लाग्छ।
भन्छ अर्को कम्पोजिसन चाहिँ गाउनुहुन्छ?
अरूको कम्पोजिसन चाहिँ आउँछ अब पछि, अब सिकिसकेर, अहिले त अब आउँदैन,
ए आफै चाहिँ नलेख्ने र लेख्नुहुन्छ त हजुरले? अनि गीत लेख्नुहुन्छ होइन र?
केही नलेजै छैन क्या त्यति धेरै।
गीत लेख्नुहुन्छ होइन र?
कहाँ लेखेको छु अब त्यसलाई अब अलिअलि नमिलेको ठाउँमै यताउता मात्रै गरेको, मैले त्यो लिरिक्स चाहिँ त्यो गरेको होइन।
हजुर
त्यो गीतमा पनि आफै सुन्न सक्नुहुन्छ नि त, अलिअलि मात्रै चेन्ज छ होइन।
हजुर,
अनि त्यो एउटा तिम्रो इमेलको पासवर्ड भन्ने ठाउँमा चाहिँ मिलेन, अनि मैले तिमीसँग बिताएका पल सम्झिबस्छु म भनेर भनेको।
ए हजुर हजुर। सुरुमा इन्स्टाको फोटो सुन्दाखेरि, गीत सुन्दाखेरि चाहिँ कस्तो फिल भयो? इमोसनल, खुसी कस्तो लाग्यो?
अनि राम्रो लाग्यो। अनि सुनेको पनि त्यो सुन्ने बित्तिकै पनि आएन क्या यसको रिप्लाई भनेर, त्यो सुनिसकेर अनि एक दुई दिन पछाडि त्यो लेजा लेजा रेको गीतको रिप्लाई थियो नि, तुझसे दूर क्यों जाऊँगा भन्ने।
हजुर हजुर,
अनि यस्तै गर्दाखेरि यो गीतलाई पनि कन्भर्ट गर्दाखेरि रिप्लाई हुन्छ होला जस्तो लाग्यो क्या। अनि ठ्याक्क एकचोटि ट्राई गरेको भयो। अनि त्यसबाट मैले त्यो स्टुडियोको दाइलाई, देव दाइलाई फोन गरेर दाइ यस्तो यस्तो गर्दा कस्तो हुन्छ भन्दा ए राम्रो हुन्छ, अब छिटो छिटो गरिहाल्नुपर्छ, अहिले ट्रेन्डिङमा छ त गाना, हुँदा हुँदै गऱ्यो भने राम्रो हुन्छ भनेर भन्नुभयो नि त। अनि गएँ अनि गरेँ, हाल्ने बित्तिकै राम्रै आयो।
ए भनेपछि जुन दिन गर्नुभयो अनि भोलिपल्टै हाल्नुभयो?
त्यो इन्स्टाको फोटो गीत सुनेको 2 3 4 5 दिन पछाडि मैले त्यो गरेर अनि भोलिपल्टै गएर गरेँ, हालिहालेँ।
हजुर, भ्युज आउँछ, मान्छेहरूले मन पराउँछन् ओर्छन्, के कस्तो लाग्यो त्यो डर सर केही लागेको थिएन त्यस्तो?
मन पराए पनि ठिकै छ, मन नपराए पनि अब अरू अरू गर्दै जान्छु जस्तो भएको थियो।
अनि भएन, अलिकति एक्सपेक्टेसन हुन्छ नि त, अलिकति एक्सपेक्टेसन हुन्छ नि त।
होइन, मन पराउनु हुन्छ जस्तो लाग्थ्यो मलाई चाहिँ होइन, किनभने यो अलिक अलग भयो नि त कभरभन्दा, रिप्लाई भनेपछि अब अलिकति अलग भयो।
हजुर, डिफ्रेन्ट भयो।
अनि केही न केही चाहिँ हुन्छ होला अलिअलि, त्यस्तो यति धेरै हुन्छ जस्तो लागेको थिएन।
जस्ट ट्रेन्डिङमा हिँड्छ भन्ने जस्तो लागेको छ।
अनि ट्रेन्डिङमा आउँछ जस्तो लागेको थिएन।
कस्तो फिल हुँदो रहेछ ट्रेन्डिङमा आउँदाखेरि एकाएक हो एलिना चौहान?
अब ट्रेन्डिङमा आउने फिल गर्नै नभएको त कपिराइट लाग्यो होइन, त्यसले चाहिँ कस्तो भयो, खुसी नै हुन पाइनँ क्या म ट्रेन्डिङमा आयो।
अब कपिराइट लाग्दाखेरि के गर्नुभयो, रुनुभयो?
रोएँ नि, अनि मम्मीहरूले पकाउनु टेन्सन नले, अरू अरू अब आफ्नो गीत निकाल्दा भइहाल्यो नि, उनीहरूको प्रपर्टी हो, उनीहरूले कपिराइट लाउनु पाउँछ, त टेन्सन नलिई। अनि
कपिराइट हान्नेलाई पिटौँ जस्तो लागेन?
त्यस्तो त भएन कि, तर मलाई क्वेसन चाहिँ सोध्न मन लाग्यो, अरूको गीतमा चाहिँ लागेन होइन, थोरै भ्युज आउँदा चाहिँ लागेन, धेरै भ्युज आउने बित्तिकै लाग्यो जस्तो चाहिँ लाग्यो क्या मलाई। अब थोरै भ्युज आउँदाखेरि चाहिँ त्यही गीत दुई दिन अगाडि अब थोरै थोरै भ्युज चाहिँ त्यतिखेर लागेन नि त, अनि अरू अरूको भिडियोहरू पनि त्यो मेरोभन्दा अगाडि हालिराखेको थियो, त्यहाँ कुनैमा लागेको थिएन, अनि मेरोमा लागिसकेपछि मात्रै एक दुईवटामा फेरि लाग्यो।
ए हजुरकोमा लाग्यो पछाडि चाहिँ अरूमा लाग्यो। ए भनेपछि हजुर चाहिँ
त्यो क्वेसन आउँछ भनेर पनि हुनसक्छ नि त, अब मेरोमा लाग्यो अरूकोमा किन लागेन भन्ने क्वेसन आउँछ भनेर पनि हुनसक्छ।
हजुर हजुर, ओके। सो अब जस हजुरलाई चिन्ने दर्शकहरूले हेरिरहनु भएको छ होइन, एउटा लास्टमा अब हामी यहाँबाट छुट्टिन्छौँ होइन, लास्टमा जानुभन्दा अगाडि हाम्रो भ्युवर्सहरूलाई कुनै गीत सुनाएर जानुहुन्छ
गीत त अब कुन सुनाउनु,
होइन? कुन चाहिँ हजुरलाई एकदम पर्सनल फेभरेट कुनै हुन्छ नि, मेरो स्वर चाहिँ यसमा राम्रो आउँछ है?
ए त्यस्तो त कुनै छैन, जस्तो टाइपको गीतहरू पनि सुन्छु होइन।
हजुर,
अनि भन्नु न कुनै एउटा तपाईँले सुनेको।
मलाई त कुन भन्नु अब,
नाइ त्यस्तो आउँदैन।
ऊ छ नि हाम्रो यो हाम्रो उहाँ राउतजीको त्यो झुम्के बुलकी,
झम्के झम्के बुलाकी भनेको मैले सुनेको छुइनँ हौ।
पोहोर पनि ढाँट्यो आमा, आस्था राउतको।
आस्था राउतको त्यो चाहिँ मलाई मजाले याद भएन।
कुन चाहिँ आउँछ आस्था राउतको कुनै गीत आउँछ?
आस्था राउतको चौबन्दीमा पटुकी भन्ने आउँछ।
हजुरको भोइसलाई त्यही सुट गर्छ हुन्छ जस्तो लाग्यो।
चौबन्दीमा पटुकी,
चौबन्दीमा गाउनु न त।
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालकै माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
Thank you. लास्टमा हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ? अब हजुरको त फ्यान्स पनि होला नि होइन?
भ्युवर्सहरूलाई त्यही त हो, thank you thank you बाहेक अरू के भन्नु सबै
होइन, फ्यान्सहरूलाई पनि के भन्न चाहनुहुन्छ? मेरो गीत आउँदैछ, कुरेर बस्नु होला या फिर केही?
होइन। अरू अरू अब अरू अरू आएको गीतलाई पनि यसरी नै माया गर्नु होला, सपोर्ट गर्नु होला। तपाईँहरूले गर्दा फेरि मेरो गइसकेको भिडियो पनि आयो होइन, त्यसको लागि thank you सबैजनालाई। त्यही हो।
हस् त, thank you हामीलाई सुनिदिनु भयो यत्रो टाइमसम्म र एलिनाजीलाई पनि सुनिदिनु भयो होइन। र उहाँको गीत पक्कै पनि तपाईँले सुन्नुभएको होला इन्स्टाको फोटोको रिप्लाई होइन। र सुन्नु भएको छैन भने आजै गएर सुन्न पनि सक्नुहुन्छ होइन। एलिना चौहानले निकाल्नु भएको छ इन्स्टाको फोटोको रिप्लाई भनेर हजुरले युट्युबमा सर्च गर्न सक्नुहुन्छ। र आजको भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.